Hello everyone, welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। एकदम गाडी चलेर यहाँ कस्तो त्यो भएको के, मेरो आवाज पनि सानो आइरह। अनि फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो न्यू भ्लगमा। धेरै पछि भ्लग गराएको छु। हल्का कतिखेर घुम्न गए पनि त्यो गरे पनि भ्लग गराउनु पाइँदैन। अब के गरेको, मुख्य मुख्य केही कामहरू भएपछि पो गराउने हो, त्यत्तिकै त गराउनु भएन होइन। अनि आज हाम्रो विशेष काम के हो भन्दाखेरि हामी चाहिँ हानामी हेर्न जाँदैछौँ। अनि अब मैले त हेरेको छैन नि त पहिला, एकदम रमाइलो हुन्छ अरे भन्दा सुनिरहेको छु। ए हरियो गयो भेटान्न। अनि हामी चाहिँ त्यही भएर हानामी हेर्न जाँदैछौँ आज। उनीहरूको चाहिँ सेकेन्ड टाइम होइन?
मेरो मात्रै हो।
तैँले हेरे छैनस्? तेरो फर्स्ट टाइम हो?
कहिले हेरेछ? त्यो त न्यु इयरमा पो त्यति बेला हानामी हुन्छ नि।
अनि मेरो पनि फर्स्ट टाइम हो आज। हामी त्यही भएर जाँदैछौँ। मलाई हल्का सन्चो छैन, त्यही पनि औषधि सौषधि खाएर यसो अब वर्षमा एकपटक आउने, अब जानु हेर्नु त परिहाल्यो नि। अनि अस्ति पुरो अरू ठाउँमा भइरहेको थियो, एकदम रमाइलो गरिरहेको थियो कि, कस्तो रमाइलो, मतलब कस्तो त्यो बमहरू पटक पटक पारेर पड्काउँदाखेरि कस्तो राम्रो देखेको। अनि त्यही भएर आज चाहिँ हामीहरू जाँदैछौँ, यहीँ नजिकै हुँदैछ, त्यही भएर हामी जान लागेको छौँ। अनि साँझ साँझ भइसक्न लाग्यो। अनि उफ, हात पाट्यो कि कस्तो ढिलो, धेरै ढिलो पछि भ्लग गराएर त हात पाटिँदो रहेछ। अनि म हजुरलाई देखाउँछु अगाडि चाहिँ कस्तो हुन्छ भनेर। मान्छेहरू हुन्छन् रे टन्नै भन्दा सुनेको, अनि मान्छेहरू हुन्छन् टन्नै। अनि साँझ अब 6-7 बजीतिर, 7 बजीतिरबाट सुरु हुन्छ होला। अनि अहिले गएर हामी अघि ठाउँै हुँदैन अरे कि, एकदम भिडभाड हुन्छ अरे। हामी अघि गएर बस्नुपर्ने हुन्छ। अनि हजुरहरूलाई देखाउँछु म पुगेपछि। हजुरहरू भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला, के के हुन्छ, कतिको रमाइलो हुन्छ। भिडियो बनाउँछु कि म।
अब यस्तै हुन्छ क्या, हुने सामान छ।
हामीहरू चाहिँ आइपुगेका छौँ। My God, यत्रो भिडभाड छ कि यहाँ, यत्रो भिडभाड छ कि म देखाउनै सक्दैन हजुरहरूलाई। यहाँ पुरै क्यामेरामै देखिन्न कि, यस्तो भिडभाड छ। Oh my God. Oh my God, oh my God.
Mobile त्यस्तरी नहल्ला न।
ओइ, तर दिदी, यो यामासिता पार्क जस्तो मानिन्न नि, आत्ता मान्छे बढी भइन किन हो?
उतापट्टिबाट भइगयो अरे,
ठुल्ठुला घरहरू छन् यहाँ।
ओइ मान्छे।
नेपालीहरू हुन्छन्। ओ my God, मान्छे कति धेरै हुन्। हामी कहाँतिबाट हेर्ने हो? कता
कता? राम्रो भिडियो बनाइने।
कसले? यहाँ फेरि।
यहाँबाट बनाइदिएन यार।
मैले मोबाइल समातेँ।
कता जाने हो हेर त यस्ता मान्छे।
बाटोमा फस्या हम, यहाँ ठाउँै छैन उता जाने। यस्तो गर्मी छ, तर यहाँ शीतल हावा आइरह एकदम, त्यही भएर चिसो चिसो भइरह होइन। उता जाने ठाउँै छैन। शीतल हावा। ठाउँै छैन उता जाने। अब हामी कहाँबाट हेर्ने?
यिनीहरू त जान्नन् होला अब। अलि माथिबाट देखा न। यता माथि को मान्छे त। है मोबाइल है, यहाँबाट मेरो मोबाइल।
यस्तो बेलामा हराउने सम्भावना धेरै हुन्छ। यहाँ के अरे, फ्यानको ब्याट्री हराइहाल्यो।
नभन्ने फेरि बिहे नभने।
हो।
मेरो मोबाइल ल्या त यार।
भूतिनी बनाइदिएको। पारी होटल बुक गरिकन मान्छेहरू टन्नै। क्यामेरामा थुप्रै छन् पारी। यहाँसम्म पुर्याइदियो हामीलाई, यहाँसम्म। गाल गर्न लाग्यो। अहिले त्यस गराउने होइन कि, यहाँ प्याक भइसक्यो ठाउँहरू होइन।
ए, अँध्यारो यहाँ। मेरोमा हेर्ने।
सुक आउँछ कि त्यहाँबाट। यहीँबाट पटक्क पड्किन्छ। त्यो के भयो होला कि, अनि यहाँबाट देखिन्न। 1922 भयो अहिले चाहिँ। अब हामी तयारी अवस्थामा छौँ। दिदी।
अब अर्को कलरको होला। फरक फरक। वाउ। यही हेर्न आएको हामीले। आकाश पड्किएछ नि। उइ। कराउनु पर्छ के? ऊ अब पड्किन्छ है दिदी, पड्किन्छ के? ऊ यस्तैमा पो कराउनु कर। मान्छे झन् कहाँ कहाँसम्म छ। उ त्यहाँ बाहिर झन् पुरै क्यामेराहरू मात्रै छन्। भिडियो। अब झन् दामी आउँछन् है। त्यही त हुँदो रहेछ। हेर माथि त बत्ती बलिरहन हारङ्गा। वाउ। राम्रो। ओ, यहाँबाट नहिँड्थ्यो दिदी, बिचबाट हिँड्ने होइन। यो नियमको पालनै गर्दैन भइरहेको यहाँनिर। तर यहाँ अहिले लाइट नबालेको केही राम्रो आएन। तिमीहरू लाइट बाल्न पनि दिन्नौ, म त केही भन्दिनँ। कसलाई छोडिदिने बाटो? क्या हामीलाई पेल्ने। यस्तो छ यहाँ, यस्तो हालत छ, यस्तो हालत छ। त्यहाँ पारिदेखि पनि हेर्दो रहेछन् के है। अब हामीहरू रुम फर्किँदैछौँ होइन।
कहाँ खुले हा?
अब हामी रुम फर्किँदैछौँ। अनि नेपाल भएर त यहाँ ढकला ढकल गरिकन यता नाना गरिकन अचम्मै जान्थ्यो यहाँ। तर टक्क धेरै पुलिस मामाहरू हुनुहुन्छ पारितिर। यी बाटो खुलेपछि यहाँ त उठ्दै जानुपर्छ, नत्र यहाँ पालो पाइन्न। यस्तो छ कि, ओ my God, यस्तो छ कि, यस्तो छ कि। यमुना बाटै यहाँदेखि रोड क्रसै गर्नु हुन्नन् क्या। हामी त्यही भएर तल जाँदैछौँ।
हिँडेबाट हो त्यहाँ क्या रोक्छौ?
यहाँ खाना जान्छौँ, त्यस पछाडि रुममा जान्छौँ। रात परिसक्यो। अरे रात परिसक्यो।
याकुएनमा स्याम्पू होला कि नहोला?
म के बोलेको होला। अब हामी ट्रेनमा बस चढ्छौँ, लिफ्टबाट जान्छौँ। एकदम रमाइलो भयो, एकदम राम्रो हुँदो रहेछ के, खतरा हावा। मलाई चाहिँ बबाल लाग्यो है, मलाई चाहिँ हानामी बबाल लाग्यो। दिदी तिमीहरूलाई कस्तो लाग्यो?
रमाइलो हुन्छ, मान्छे धेरै हुन्छ, भिडभाड हुन्छ।
यस्तो भिडभाड, ओ my God. म त मान्छे देखेर त पागलै भएँ क्या त्यहाँ। यति थियो नि, अहिले टन्नै छन् कि मान्छेहरू, खुट्टो टेक्ने ठाउँ छैन, खुट्टा टेक्ने ठाउँ पनि छैन। यस्तो गर्मी छ फेरि। त्यहीमा अब त्यहाँ समुद्र छ नि त, त्यही भएर हल्का चिसो चिसो हुन्छ। अब हामी ट्रेन चढेर जान्छौँ, 2-3 स्टेसन पर हो हाम्रो रुम चाहिँ। यस्तो गर्मी छ नि गाइजहरू, हामी चाहिँ भर्खर ट्रेन चढ्यौँ, भर्खर भन्दा ट्रेन चढ्यौँ होइन।
कपाल पनि उडाइदियो, राम्रो राम्रो पैसा।
यस्तो कपाल उडाइदियो कि हावा, एकदम हावा थियो, त्यही भएर हामी बाँच्यौँ। यस्तो भयो, त्यही भएर एकदम चिसो भइरहेको थियो। गर्मीमा पनि हावा चलेर एकदम राम्रो भयो नि त, रमाइलो भयो। अनि ट्रेनमा चढ्ने बित्तिकै आनन्द आउँछ कि यार, चिसो हावा आउँछ नि त एसीबाट, त्यही भएर आनन्द हुन्छ ट्रेन चढ्ने बित्तिकै। एउटा यता चाहिँ अनि त्यही हो,
मलाई पनि देखा न हेर कपाल।
तर हिँडिराख्नु जस्तै लागिरहेको थियो होइन, तर आधी घन्टासम्म चाहिँ हुँदो रहेछ। अनि एकदम रमाइलो भयो, आधी घन्टासम्म हुँदो रहेछ। अनि त्यस पछाडि भिडियो फोटो पनि खासै राम्रोसँग गराउन पाएन, किनभने त्यहाँ मान्छेहरू टन्नै थिए। अनि
यो मान्छे विदेशमा गाह्रो। को र?
यस्तैले मान्छेहरू।
2-3 दिन मर्या
त्यही हो, अब हामी कहाँ झर्छौँ? खान्नै नि। अब हामी यहीँ झर्छौँ, खान्नै आइपुग्यौँ, अब आइपुग्यौँ। अनि यहीँ झर्छौँ, म्याक खान्छौँ, त्यस पछाडि म्याक खान्छौँ। भोक लाग्यो, अगाडि केही नखाएर गयौँ, भात खायौँ। अनि त्यस पछाडि अब दिउँसोको नास्ता केही नखाएर गयौँ, अनि भोक लागिरह, म्याक खान्छौँ, त्यस पछाडि रुमतिर जान्छ, रुमतिर जान्छ। धन्नैले हामीहरू अहिले उतै पुग्ने थियौँ, उतै पुग्यो नि जानु त उतै हो हुन त, तर यहाँ काम थियो नि त, त्यही भएर हामी चाहिँ त्यहाँ उता अर्को ट्रेन गइरहेको थियो, हामीहरू त यो ट्रेन चलिरह भनेर बसिरहेको थियौँ। हो के धन्नैका उतै गए पनि हाम्रै हो कि हुन त, तर उतै हो रुम चाहिँ, तर यता काम छ नि त हाम्रो, त्यही भएर हो होइन। त्यो त म हजुरहरूलाई सिनखानसेन देखाउँछु ल भनेर यही ट्रेन देखाउँछु। यो सिनखानसेन पनि होइन, लोकल ट्रेन हो। कमेडी गरेर आउँछन् नेपाली दिदीहरूले, बोल्न नजानेर बोलिरहेका हुन्छन्, तर त्यही भएर म त्यस्तो बोल्दैन नजानेपछि। नेपाली दिदी आन्टीहरू छ यहाँनिर। यता म्याडम लिएर आइसक्नु भएको छ। अब हामी खानातिर लाग्छौँ। म्याडमजी भन्यौँ, अफ गरिदियो अब। एनागे तोरै। माचुरी कस्तो लाग्यो हजुरहरूलाई अनि भन्नुहोला।
कति फ्यान चलाउँछ।
अर्को भिडियोको प्रतीक्षामा बस्नुहोला हजुरहरू, आफै थिचेर।